सर नमस्कार।
नमस्कार बाबु।
यो अहिले रवि सर चाहिँ इन्डियाको भ्रमणमा हुनुहुन्छ र हजुरले यो भ्रमणलाई कसरी लिनुभएको छ?
मैले चाहिँ यो चाहिँ एकदमै राम्रो र महत्त्वपूर्ण चाहिँ लिएको छु।
हजुर।
अब यसमा चाहिँ अब इन्डियाले पनि अहिलेसम्म कुनै देशको जानु पर्यो प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई नदिएको सम्मान चाहिँ रविलाई दिया हैन। यसमा चाहिँ तपाईँको अब इन्डियाले चाहिँ दुईटा पक्ष छ यसमा। एउटा पक्ष चाहिँ उसले रविलाई खुस पारेर पठाउनको हुनसक्छ, एउटा पक्ष चाहिँ अब यो चाहिँ यिनीहरू निकै चाहिँ नयाँ हुन्, पढे लेखेका हुन्, अब यिनीहरूको दुई तिहाईको बहुमत पनि छ। अब यिनीहरूलाई हामीले कसरी हुन्छ यिनलाई मिलाएर लिएर जानुपर्छ र चाहिँ उसको योग्यता भनेको अब चाहिँ अब एउटा जर्नलिस्ट पनि भयो, त्यत्रो वर्ष चाहिँ न्युज 24 मा काम गरेको होइन।
हो।
अनि अब त्यो गर्दा गर्दै राजनीतिमा आए, जनताको माग भयो, राजनीतिमा आए रवि आएपछि अब यसले चाहिँ हामीलाई भ्याउने भयो भनेर राजनीतिक दलहरूले चाहिँ सिद्ध्याउन चाहिँ अब उसलाई कोसिस गरे, एक वर्ष घुमा घुमाइ अरे रातारात पनि लए होइन।
ल है, ल है।
अब रवि त जानु त्यसै चाहिँ झुक्ने मान्छे र गर्ने मान्छे त होइन होइन। त्यो त एउटा चाहिँ एउटा उयो जज बुसलाई चाहिँ टाइगर भन्थ्यो नि, अब एउटा नेपालको टाइगर भनेको रवि नै हो, जसले जति नै कुरा आएर नि होइन।
हो, हो, यो सही हो।
अब यसलाई चाहिँ अब रविलाई चाहिँ गरेर हामीले दुई देशलाई चाहिँ राम्रो चाहिँ मित्रता बनाउन पर्छ होइन, यिनीहरूको चाहिँ दुई तिहाईको बहुमत छ भनेर रविलाई चाहिँ त्यस्तो स्वागत र चाहिँ सम्मान गरेको मान्छु मैले।
अब रविले कुन विषयमा छलफल गरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
एउटा त रविले नगरी नहुने कुरो एउटा चाहिँ नि हाम्रो जुन सीमा विवाद छ, अब पहिला चाहिँ केपीले पनि चाहिँ गर्लो चुचे नक्सा जारी गर्यो होइन, त्यसको विरोधमा चाहिँ गगन थापाले भन्यो नक्सा मात्रै ल्याएर हुन्न, त्यो त्यहाँबाट सैनिकै हटाउन पर्छ भनेर विरोध गरेकै हो। तर यिनीहरूले चाहिँ जाने इन्डियासँग अनि सत्ता टिकाउन ढोग्ने अनि आउने अनि यहाँ आएर चाहिँ नेपाली जनतालाई भरम पार्ने, केपीले पारेको पनि त्यही हो। अब अहिले हामीले हेर्दाखेरि अब पराएर पनि यो चाहिँ समिति बन्यो, सीमा समिति बनेर दुवैतिरका मान्छेहरू बसेर छलफल गरे, सीमा चाहिँ अवकलन गरे। त्यसमा कहीँ ठाउँमा चाहिँ इन्डियाले बढी मिचेको पाइएको रहेछ, कहीँ ठाउँमा नेपालले थोरै मिचेको पाइएको रहेछ होइन। तर नेपालले धेरै मिचेका छैनन्, इन्डियाले त अब भनौँ न एउटा चाहिँ अब स्टेटै मिच्यो, लिपुले काल लिम्पी अधुरा भन्ने। यी दुईवटा पक्षमा चाहिँ रविले खास मुद्दा उठाउनुपर्छ अहिलेको गइसकेपछि।
अहिले गइसकेपछि होइन।
यी चाहिँ सीमा को चाहिँ के अरे सम्झौता गरौँ।
अब यो एकपटक न एकपटक त यो त समाधान गर्नै छ होइन। समाधान गर्नु परेपछि अहिले सबभन्दा ठुलो आशा भनेको त अब यिनै बालेन रविमा हो, अहिलेकै सरकारमा हो होइन।
हो हजुर हजुर
अब यिनीहरूसँग हिम्मत पनि छ र यिनीहरूले पहिलेबाट यो कुरा पनि उठाइराखेका हुन् होइन।
अब यसमा यो चाहिँ एउटा कुरो यो अब यो सीमा चाहिँ उसमा चाहिँ इन्डियासँग सम्झौता गरेर अब हाम्रो चाहिँ देशको रक्षा गर्नु, आफ्नो सीमा रक्षा गर्नु भनेको हर देशको अधिकार हो। त्यो कुनै ठुलो होस्, त्यसको पावरले होला, पैसाले होला, तर अधिकार त सानो देशको नि उत्तिकै हुन्छ नि त, बाँच्ने अधिकार त।
हुन्छ,
त्यसो भएर हाम्रो देशलाई पनि अधिकार छ, किनभने इन्डियाले चाहिँ बरु मानेन, दुईवटा देशले चाहिँ राम्रोसँग सुल्झामेल्ला भनेर मानेन भने यो मुद्दालाई चाहिँ सोभेससँगै लान सकिन्छ जहाँसम्म इन्डियाले मान्छ होइन।
इन्डियाले मान्छ।
अब हाम्रो चाहिँ नि राजाले अब 18 महिना चाहिँ नाकाबन्दी इन्डियाले गर्दाखेरि 18 महिनासम्म जहाजमा ट्याङ्करमा तेल ल्याएर देश चलायो भने अब यो चाहिँ दुई तिहाईको बहुमत छ, अहिले चाहिँ पनि यिनीहरूले गर्न सक्छन्। तर चाहिँ यसमा अब कोष खडा गरेर लो नेपालीले सहयोग गर्नु पर्यो, प्रत्येक नेपालीले हामीले चाहिँ काँडे तार लगाउँछौँ भनेर यो वातावरण चाहिँ रासपाले बनायो भने अब त्यसमा चाहिँ पहिलो जानु पऱ्यो मैले सहयोग गर्छु 50,000। मेरो त चाहिँ मेरो चाहिँ
50,000 हजुर सहयोग गर्न तयार हुनुहुन्छ यदि चाहिँ भारतमा गएर रविले अहिले सीमा निर्धारण गरेर काँडेतार लगाउने स्थिति बनायो भने हजुर पहिलो एउटा नेपाली जसले 50,000 सहयोग गर्नु जनताले
मैले चाहिँ सहयोग दिन्छु आफ्नो देशको र जनताको लागि, देशको लागि चाहिँ त्यो चाहिँ 50,000। म त अब बुढो भइसकेँ, तर चाहिँ मेरा बाबुहरूले मैले भनेपछि भोलि काट्दैनन्। 50,000 चाहिँ हाम्रो परिवारबाट चाहिँ नेपाललाई चाहिँ सहयोग आउँछ, सीमाको लागि आउँछ।
सहयोग हुन्छ, सीमाको लागि सहयोग हुन्छ।
त्यस्तै चाहिँ करोडौँ नेपाली छन् जुनले आफ्नो देश र सीमाको लागि योगदान
10,000, 5,000, 2,000, 1,000, 500, 100 गर्दाखेरि पनि अरबौँ हुन्छ र यो सीमा सबै बेर्न मिल्छ होइन, बार्न मिल्छ नि त।
एक एक लाख रुपियाँ नै आउँछ क्या। त्यो चाहिँ छ। हजुर,
त्यो कुरा भयो, हजुरको एकदम राम्रो कुरा लाग्यो। अर्को यो बालेनले यो नेपालले पनि भारतको केही सीमा मिचेको थाहा पाएँ म प्रधानमन्त्री भएपछि भन्ने कुरो तपाईँले सुन्नुभयो होला न्युजमा, र त्यसलाई कसरी लिनुभएको छ? त्यो चाहिँ त्यहाँ नेपालले पनि भारतको सीमा मिचे होला त अलिअलि?
तपाईँको यो झलकनाथ खनाल एमालेका काङ्ग्रेसकाले पहिले चाहिँ यो चाहिँ गर्दाखेरि यो चाहिँ सीमामा हिँडेर छुट्याउनु पर्यो, यो स्तम्भहरू सारियो भनेर गर्दाखेरि त्यहाँ चाहिँ नेपालमा पनि अलिकति चाहिँ नेपालीहरूको पनि अलिकति चाहिँ मिचेको रहेछ भन्ने कुरो त हिजो पनि न्युजमा भनिराखेका छन् होइन। त्यो चाहिँ अहिले बालेनले अब आफै त गरेका छैनन् होला, तर त्यो चाहिँ अब आएको त पहिलाको चाहिँ त्यो यिनीहरूको प्रतिवेदन हेरेर यति ठाउँमा नेपालले मिचेको, यति ठाउँमा चाहिँ इन्डियाले मिचेको भनेर त्यसको भरमा बोल्या होलान् होइन। त्यसमा चाहिँ बालेनले चाहिँ देशै बेचेर खान लाग्यो नेपालले भनेर त्यो विरोध गर्ने ठाउँ त पाए एमाले काङ्ग्रेसले।
प्राय।
तर यसमा चाहिँ ठोस कुरो के भन्दाखेरि त्यो पहिलाको चाहिँ सीमा जुन गरियो त्यो हेर्नुपर्छ, कहाँ नेपालले मिचेको छ कि छैन, कहाँ इन्डियाले कति मिचेको छ, अनि बल्ल चाहिँ त्यसको आधारमा बोल्नु पऱ्यो क्या। त्यत्तिकै चाहिँ हचुवाका भरमा चाहिँ अब यी 2 4 8 10 जना एमाले काङ्ग्रेसका झोलेहरू चाहिँ आगो राँको पालेका छन्, दुकुर्या छन्, त्यो कामै छैन। परेको खण्डमा भोलि होइन देशको लागि पुरै जनताहरू एकजुट हुन्छन्, यी झोलेहरू चाहिँ नेताहरू हुन्नन्, तर चाहिँ नेपाली जनताहरू लगभग 90% देशलाई चाहिँ चाहिएको खण्डमा चाहे रासपा सरकारमा होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, तर देशको लागि पऱ्यो भने सब नेपाली एकजुट हुन्छन्।
हुन्छन्। हुन्छन्।
मेरो भनाइ यति नै हो।
एकदम सही भन्नुभयो हजुरले। भनेपछि सीमा चाहिँ अलिअलि मिचिएको पनि हुनसक्छ र त्यसलाई कूटनीतिक भाषामा पनि हेर्न पर्यो होइन। अब उसले मात्रै मिचिराख्यो भन्दाखेरि उनीहरू टेबलमा नबस्न नि सक्छन्। जस्तो अहिले बालेनले सीमा मिचियो हल्का, अब दुवै पक्षबाट हल्का हल्का मिचिएर छ भन्ने बित्तिकै तपाईँको इन्डियामा पनि त तात्ने भयो नि। जसरी यता विपक्षीहरू तातेका छन् संसदमा, त्यसरी उताका विपक्षी पनि त तात्ने भए। अनि दुईवटा सरकार बाध्य भएर टेबलमा बस्नुपर्ने भयो।
पऱ्यो,
टेबलमा बसेपछि यो चाहिँ एकचोटि न एकचोटि त यो सीमा त चाहिँ नि होइन, अब हुन त पर्यो नि त, एकचोटि न एकचोटि त यसको त होइन
गर्नै पर्छ, गर्नै पर्छ। अहिले नगरे कहिले पनि गर्न सकिन्न।
कहिल्यै हुँदैन।
हजुर।
भनेपछि अब यो चाहिँ तपाईँले एकदम राम्रो कुरा राख्नुभयो। अब यो अलिकति इन्डियामा गइसकेपछि रविलाई अलि मान सम्मान बढी भयो होइन, अब स्वागत बढी भयो, र त्यो कारणले गर्दा उसले भन्न खोजेको कुरा, गर्न खोजेकै कुरा बिर्सिन त बिर्सिन्नन्,
होइन, यस्तो छ रविले किनभने भोलि होइन मैले चाहिँ राजनीति नै गर्नु छ, नेपालको लागि केही गर्नु छ भन्ने उनको मनमा छ भने त्यो कुरो उनले चाहिँ बरु टेबलमा राख्छन्, राख्नै पर्ने हुन्छ क्या।
राख्नै पर्ने हुन्छ।
किनभने नत्र अहिले जाने इन्डियाले चाहिँ एउटा दुईवटा गाडी दिएर पठाउने, लो चाहिँ खुसी पारेर पठाएर रवि आयो भने त अनि पहिलाको र अहिलेकोमा के फरक रह्यो त नि?
त्यो हो, कहिले राँगा दिएर पठाउने, कहिले के दिएर पठाउने।
त्यो त रविले सोच्नै पर्यो नि त्यसको लागि त।
पहिलाका नेताहरूले महाकाली बेचे, के के बेचे भन्ने कुरा छ होइन।
हजुर,
अब अहिले चाहिँ बेच्न भएन, भएको जोगाउनु पर्यो होइन।
जोगाउनु पर्यो,
अरूको पनि हामीलाई एक इन्च चाहिएन र हाम्रो पनि एक इन्च छोडिन्न।
चाहिएन हो, छोड्न भएन।
त्यो कुरा चाहिँ मुद्दा उठाएर चाहिँ अहिले आउनु पर्यो होइन।
ल ल अहिले छोटो छोटो
र अरू केही स्वार्थ छैन नि रविको।
अरू खै मलाई चाहिँ स्वार्थ पैसा सबै स्वार्थ हुन्थ्यो भने उनी चाहिँ गाडी राखेर सबै चाहिँ ऊ राखेर नोकर चाकर राखेर अमेरिकामा बस्नुपर्ने मान्छे हुन् होइन। तर चाहिँ उनले त्यो सबै त्यागेर चाहिँ नेपालमा केही गर्नुपर्छ, म एउटा नेपालको छोरो भएर भनेर फर्केका मान्छे हुन्। अब भोलि बिहान केपी ओली अस्ति भाग्न पऱ्यो भने भोलि बिहान उनले नराम्रो काम गर्यो भने त भोलि नेपाली छोडेर नि त भाग्नुपर्ने स्थिति आउँछ नि त।
हो, सही।
त्यो चाहिँ रविले बिर्सिनु हुन्न। ल मैले यति भने यसको लागि चाहिँ
हस्, हुन्छ। हजुरले यो गाउँठाउँबाट एउटा चाहिँ रासपाको लागि पनि एकदम ठुलो योगदान गर्नुभएको थियो होइन। आज तपाईँले यी सरकारका पक्षमा नेगेटिभ पोजिटिभ दुइटै कुरा उठाउनु भएको छ, यसको लागि पनि तपाईँलाई धन्यवाद छ।
हजुर धन्यवाद।
हस्, धन्यवाद।